सेवा नमस्कार डियर साथीहरू। अहिले त ठ्याक्कै दिउँसोको 3 बज्यो, किनभने हिजो मत परिणामहरू हेर्दै हेर्दै बस्दाखेरि, इलेक्सन एप अपडेटहरू हेर्दै हेर्दै बस्दाखेरि राति सुत्नु सकिएन। अघि बिहान 9 बजे मात्रै सुतेको, अनि फेरि 10 बजेतिर उठेर अलिअलि भात खाएको, फेरि निद्रा लाग्यो, सुति गइहालेँ। बाख्राहरू हेर्नु बुढी यस्तो भइरहेछ। अब यिनीहरूलाई चाहिँ म खोलेर अब त्यहाँनिर नजिकै रुखको घाँस झारिदिन्छु। हिँड्नै सक्दैन बिचराहरू, ख्याम्सन यसो भइसकेको छ। यो घाँस झारिदिन्छु अनि त्यही घाँस खान्छन् अनि बस्छन् है त। अनि छिट्टै अघाउने गरी गरेर बान्ने जमर्को गर्छु म है त। धरानतिर त पानी पर्दैछ भन्दै थियो घरकाहरूले, यता चाहिँ पानी परेको छैन। आकाश चाहिँ लगभग यस्तै छ है, धुमेको छ है, धुमिरहेछ, तर ठ्याक्कै पानी चाहिँ परिहालेको छैन। पानी परेको त राम्रो हुन्थ्यो। यो फेरि माटोहरू यस्तो चिम्ट्याएर छ, यो जोतिँदैन क्या, त्यही भएर जोत्नु पर्ने हुन्थ्यो, पानी नपरेर यो जोतिएको छैन, साह्रो न साह्रो हुन्छ है। ल डियर साथीहरू, अब सुरुमा चाहिँ त्यहाँ तल म खोलिसक्छु, अनि त्यहाँ तल भेट्नुपर्छ। ऊ त्यो रुख, ऊ त्यो काट्नुपर्ने, यो झारिदिन्छु म यो बाख्राहरूलाई। यसलाई चाहिँ चिबुङ भन्छ, नेपालीमा कोइराला पनि भन्दो रहेछ, हाम्रो भाषामा चाहिँ चिबुङ हो है त। ल अब यिनीहरूलाई खोलिसकौँ सुरुमा। बाख्रालाई पनि यतै छोड्छु म, अगाडि अगाडि जाएर घाँस झार्दै झार्दै बोलाउँछु, अनि चाहिँ आओस् है त। ल डियर साथीहरू, म चाहिँ यो मुक्टो घाँस झारिसकेँ, उ तल बाख्राले खाँदैछ है। म डर लाग्यो यो रुखबाट चाहिँ, धोत्रे धोत्रेहरू पनि रहेछ, दुलो दुलो परेको, डर लाग्दैछ। अब चाहिँ म सुरुमा झर्छु, यहाँ मलाई धेरै बेर बसिराख्नु मन छैन है। यसलाई चाहिँ साथीहरू मैले चाहिँ घाँस झारेँ, यो मुक्टु भन्छ यस्तोलाई। यो ठ्याक्कै नेपालीमा चाहिँ यसको नाम थाहा छैन मलाई, तर हाम्रो भाषामा चाहिँ मुक्टु भन्छौँ। यसो घाँस झारिदिएर खाँदैछ बाख्राहरूले है, होइन त। यो चाहिँ मुक्टु भन्छौँ। यो घाँस झारेँ, यो त अग्लो थियो, डर लागेर माथि चाहिँ मलाई यो हतार झरिहालेँ। अब बाख्राहरू यहाँनिर कति छ, 6-7वटा मात्रै रहेछ, बाँकी चाहिँ तलतिर ओह्रालो पस्यो क्या अस्ति झारेको ठाउँमा यहाँ तल, त्यहाँबाट म फर्काइ ल्याउँछु अनि यतै घाँस झारिदिने हो। आज रात परिसक्यो, त्यही भएर यिनीहरूलाई चाहिँ नि है घाँस खुवाउने आज, अनि चाहिँ नि बान्ने हो। 1 घन्टा जति अघाउने गरी गर्ने हो, किनभने 3 बजिसक्यो अलरेडी, 4 बजी त बान्नुपर्छ भन्ने चिज हो है त। म सुरुमा तलको बाख्राहरू लिएर आउँछु। मैले तल भएको बाख्राहरूलाई, पसेको बाख्राहरूलाई पनि लिएँ है। यिनीहरू फेरि गोजेङ्ग्राहरू रहेछ, यत्रो घाँस झारेर चाहिँ है, खान तम्सिँदैन त। ल यहाँनिर खान्छन् अब यिनीहरूले घाँस है। यो घाँस खाइसक्ने बित्तिकै फेरि म तल्लो घाँस झार्छु है। ल हेर्नु त्यहाँ घाँस खाँदैछ, अरे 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 हानान गर्छस्। ल यहाँ घाँस खाँदैछ है तिनीहरू अब सबैजना भएर यस्तो बवाल गरी खान्छ है। यो सिङ्गौलीको घाँसहरू पनि झार्दैको, सिङ्गौली चाहिँ खाएन क्यार, यिनीहरूलाई मन परेन होला सायद है। यसपछि अब म यो चिबुङ भन्ने या त यो या त यो दुइटामा एउटा झार्छु, अनि यहीँ खुवाउने। अनि अरू अरू पनि घाँसहरू पाउँछ नि, गोगुन सोगुनहरू झारिदिँदै अगाइन्जेल बनाउँछ आज म यतैतिर यिनीहरूलाई है त। झगडा गर्छन् यार, बेरै हुँदैन फेरि, खानाखान गऱ्यो बस्यो है त। अब चाहिँ लगभग लगभग यो घाँस चाहिँ खाइसक्नु आँट्यो है। अनि यताकोहरूले पनि सकाइसकाउने भन्दा पनि हुन्छ। यो भुइँ भुइँतिर झाऱ्यो किन हो, मलाई त्यो रिस उठ्दैछ। डाँठ डाँठ खान्छ, पात पात खाँदैन, पात खाए पो भुँडी आउँछ त होइन। ऊ यार त्यसले त सिङ्कौली पनि खायो यार, कस्तो राम्रो। सिङ्कौलीहरू र यो मुक्टुको घाँस झारेको थिएको। सिङ्कौलीलाई हाम्रो पुमाराई भाषामा बेला भन्छ, बेला है त। अनि त्यो चिज हो। अनि अब मैले झार्ने यो मध्ये र यो मध्येमा एउटा हो। पल्लो अलिक गतिलै रहेछ, अब चढ्नु पनि हेर्नु ऊ तल यहाँ माथिसम्म स्याहार्लाकै गलिन्छ भन्ने चिज हो। यो चाहिँ अलिक सानो पनि रहेछ, त्यसले पुग्छ कि भन्ने पनि होइन, घरिघरि यो पुगेन भने यतातिर गोगुनहरू पनि छ, तिनीहरू पनि झारिदिन्छु होला है। ल यो खाइसक्यो, अब म तल्लो रुख झार्छु है त। तत्कालको लागि चाहिँ मैले यो चोक के अरे त्यो माथिल्लो अर्को रुख झार्नुभन्दा अगाडि यो सानो एउटा काप्रा भन्छ, चोक्सेको रुखलाई बढ्नु नदिएर यो कौडी भन्ने यो काम नलाग्ने रुखलाई काटी पठाएँ। अनि यहाँनिर चाहिँ लहरा रहेछ अलिअलि, अनि यो लहरा घाँसहरू चाहिँ खाँदैछन् यी बाख्राहरूले। यसको साथसाथै भुँडी त निकै उक्सिसक्यो है, अघि प्याक्ती भइराखेको बाख्राहरूको अहिले निकै उक्सिसक्यो। अब यसपछि चाहिँ यो म चाहिँ नि यो घाँस झार्छु है त, माथि पसेर अनि खुवाउने अगाउने अनि लग्ने है त मेरो भगवान्हरू। साथीहरू मैले सकिसकेँ यो झारेर, हेर्नु यता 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 गरेर यो सब घाँसहरू अड्किरहेको छ। अनि आधी उधी चाहिँ बुइमा झरेको चाहिँ खाँदैछ है। अब म सर्वप्रथम यो अर्कैकोहरूलाई घाँस झार्ने जमर्को गर्छु, त्यसपछि चढाउने। अनि यो आधी उधी चाहिँ माथि खसियाहरूलाई पनि लगिदिनु पऱ्यो, भन्ने सोचे घाँस धेरै हुन्छ है त। पहिले झराउँ भुइँमा, त्यहाँ माथिबाट मैले झारेँ घाँस। अब यिनीहरूले यो खाँदैछ नि, गम कि गम गम कि गम, कोही कोही नमिठो लाग्नेहरू माथि गइरहेको छ है त। अब म चाहिँ तलतिर तलतिरको चाहिँ भेलाउनु पऱ्यो। यिनीहरूलाई खासै मिठो चाहिँ मानिरहेको छैन, तर पनि तिनीहरूलाई फर्काउँछु। यहीँ खाँदै गरेको हेर्नु है त तपाईँहरू। ल डियर साथीहरू, यिनीहरू चढ्दैछ। यो चढ्दैछ तपाईँहरू चाहिँ गोठाला गरिदिनु एकछिन। म चाहिँ यहाँ तल झरेको चाहिँ भेलाएर यति निकाल्छु, त्यो चाहिँ माथि खसियाहरू लग्नु। चढ्दैछ, ध्यान दिएर हेर्नु है, यता उता जाँदैछ, झगडा गर्छ भने हाइट भन्नुपर्छ, माथि जान्छ भने फिर्किला इन्पाला भन्नुपर्छ, तल जाँदा ठौमाला भन्नुपर्छ क्या। ठौमा भनेको उकालो, इन्पा भनेको तल, बोनमा भनेको तेर्सो। त्यो तिनवटा चिजहरू तपाईँहरू युज गरेर यहाँ हेर्दै गर्नुहोस् गोठाला है त।
कति ढलिसकेछ यार यिनीहरूलाई। ए ढलिसकेछ नि त यार, बाख्रा पनि गोठाला गरिदिनु भएन नि त। कताको बाख्रा हेर्नुहोस् त, तपाईँहरू त काम नलाग्ने मुन्से रहेछन्। घाँसहरूमा एकै ठाउँ त कोच्रिरहेछ, यस्तो कोच्रिएर चाहिँ के खान्छ त? यस्तो माथि माथि खानुपर्छ, मात्रै खान्छन्। बाख्राहरू फर्काउनु जानुपर्ने भयो। यो चाहिँ नि घाँसहरूलाई चाहिँ माथि माथि अड्काउनु पर्छ खासमा चाहिँ। ल एकछिन स्टप गरौँ। अहिले चाहिँ मैले बाख्राहरूलाई चाहिँ त्यहाँबाट यता यता हुँदै यहाँसम्म मात्रै जाने अनुमति दिन्छु। पर जाँदा थिएँ, एक दुई ढुङ्गा दिएको सबै फर्क्यो है। अब यहाँदेखि चाहिँ 10 मिनट, धेरै अनि 10 मिनट चराउने अनि लग्ने, अनि त्यही एकछिन त्यो घाँसहरू फेरि चराउने, त्यसपछि जति खान्छ खान्छ, त्यहाँबाट चल्ने बित्तिकै लगेर बाँध्ने कार्यक्रम गर्छु म चाहिँ है त। अब चाहिँ पुग्यो है फेरि अघि घाँस चरेकोमै। अब यिनीहरू पनि अगाइसक्यो जस्तो हो। अब यिनीहरू चर्छ कि चर्दैन म विचार गर्छु। खान खान्छ ऊ अलिअलि है, त्यहाँ चर्छ। अब त्यो अघि मैले झारेको अग्लै पो छ है। सामान्य तिमाने मान्छे चर्नु पनि सक्दैन। यो झन् हेर्ने कति अग्लो छ, मोटो पनि छ, यो पनि चर्नु गाह्रो गाह्रै पर्छ सामान्य तिमाने मान्छेलाई, तर काइँरा चाहिँ सक्छ। त्यो चिज हो। हेर्नु बाख्राले यो निङ्गुरे, यो चाहिँ नि यसको मुन्टा खानुहुन्छ है, यो यस्तै घाँसहरू हो। ल अब आधी उधी गयो, यिनीहरू अब जान्छन् है, अनि त्यहाँबाट चर्छ, चरेको हेर्दै हेर्दै बस्नुपर्छ। यिनीहरू बाटो लाग्यो कि सक्यो क्या यिनीहरूको आजको चराइ। अघाउनु मन छ भने अझै मजाले अघाउनु मन छ भने चर्छ, नभए सक्यो सक्यो भन्ने लग्ने है त। चर्नु त चर्दैछ। ल अन्तिम अन्तिम आजको अन्तिम, तिमीहरूको अन्तिम चराइ है साथीहरू। यति मजा घाँस छ यार, नखाएको देख्दा त म छक्क पर्छु यार। के चाहिँ खानु खोज्ने यिनीहरूले चाहिँ यस्तो राम्रो घाँस नखाएर। त्यहाँ मैले अलिक माथितिर कारको लागि लगेर राखिदिएको पो खाँदै कि यिनीहरूले। त्यो चाहिँ अलिक माथितिर राखेको हुनु पऱ्यो है त। अब ल यसरी खान्छ अनि चाहिँ लग्ने जाने। मैले यिनीहरूको थलामा ल्याइ पुऱ्याएँ बाख्राहरूलाई है। यिनीहरूलाई अब स्यामती बाँध्छु अनि म चाहिँ घर जान्छु। बाख्राहरू यत्रो यत्रो भुँडी भयो भनेपछि यिनीहरू अघाएको नै भन्छु म चाहिँ। अब अरूले कस्तो भन्छ भन्ने चिज त फाल्टै रह्यो। ल है त, अब बाँध्ने अनि घर जाने। बाख्राहरू बाँधिसकेँ है, अब चाहिँ म घर निस्किन्छु है त। मेरो भगवान्हरू यस्तो भयो है त आजको मेरो काम गराइहरू है त।